दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ। बरु हगेर फर्केर गु खा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? तपाईँहरूले आश नगर्नुहोस्, सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन। तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। 4जनाले आत्महत्या गरे, यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। त्यो पनि नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर। उपस्थित पत्रकार मित्रहरूमा नमस्कार। फेरि पनि आज यो अहिले चाहिँ मैले यो विशेष पत्रकार भेटघाट कार्यक्रम चाहिँ किन राखेको भन्दाखेरि मैले सुप्रिम कोर्टबाट न्याय पाइराख्दाखेरि त्यतिखेर नेपाल बारको प्राङ्गणमा चाहिँ हाम्रो पत्रकारहरूले प्रश्न सोधिराख्दाखेरि बहिनीहरूसँग भाइहरूसँग मेरो भेट भएको थियो। खास गरेर आज मेडिकल कलेजकै कुरा गर्दाखेरि यहाँ यो देशमा एउटा यस्तो गिरोह छ है, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म आइपुग्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो स्टुडेन्टहरू आज पढ्न पाएका छैनन्। लगभग 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ आज आइओएमले। 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ। ल हेर्नुहोस्, उहाँहरू स्टुडेन्टहरू आज 4 वर्षदेखि यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन होइन। तपाईँको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन तपाईँहरूले, हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइओएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भएकी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या। क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा, थर्का र तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4जनाले आत्महत्या गरे, यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। दिव्या सिंहले यसको जिम्मेवारी, बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो अधिकांश यो विद्यार्थीहरू चाहिँ नै आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहेछन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। मेरो कुरा चाहिँ त्यो हो। किनभने हाम्रो महाअभियानले किन यो महाअभियान जन्मियो भन्दाखेरि नि, दुर्गा प्रसाईको विद्रोह भनेको एउटा मेडिकल कलेजबाट सुरु भएको एउटा, मैले सुरुदेखि भन्दै थिएँ यो देशमा 100वटा मेडिकल कलेज भएर संसारका विद्यार्थी ल्याएर पढाउँदा के हुन्थ्यो? संसारको मान्छे उपचार गर्न आउँदा के हुन्थ्यो? आज यहाँ के बन्यो? डाक्टर धेर भए, नर्स धेर भयो भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हो। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस्, सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन।
तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ तर यिनीहरूलाई राहत देऊ, विकास गर बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा पऱ्यो होइन तपाईँहरू। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पऱ्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ, त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमाथि यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा, अनि के हेमराज थापा पहिलाका प्रधान सम्पादक, त्यो के अरे त्यसको नाम के अतुल मिश्र, युग पाठक, सञ्जीव उप्रेती, हेर्नुहोस् त प्रबुद्ध समूह अरे सुशीला कार्की, केदार भक्त माथिमा छ यहाँ तल अर्को। एउटा विश्वविद्यालयले 5 भन्दा बढी युनिभर्सिटीलाई कलेजलाई दिनु हुँदैन। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको नि कस्तो चिज हो? त्यसलाई पनि नथी लाउने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने त्यो त क्यामेरातिर हेरेको थियो, त्यो ज्यादा टल्क्यो क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। ल अब भाइहरूको तर्फबाट चाहिँ नि केपी ओलीको आडमा अहिले दिव्या सिंह फेरि पुनः डिन हुन आँटेकी छिन् अरे, तर तिनले अब डिन भएर काम गर्न सक्दिनन्, तिनको कुरा कसैले पनि पत्याउनेवाला छैन।
दिनका दिन सकियो।
डिनका दिन सकिए, दिनका दिन सकिए। त्यसले गर्दाखेरि भाइ यसको हाम्रो यहाँको को सबैभन्दा मेन मान्छेलाई आउनुहोस्, हेलो ल आएर भन्नुहोस् तपाईँहरूको समस्या।